मैले चाहिँ के गरेँ त अथवा के गर्न सक्छु भन्ने त्यो चिजको अभाव हो।
हाम्रो लिडरसिपले अहिले के सोचिरहेको छ भने मैले आदेश दिएँ, मैले आदेश दिएपछि काम हुनुपर्छ मात्रै सोचेको छ। दुईटा चिज हुन्छ, लिडरसिपले आदेश पनि दिने हो, तर आदेश दिनुभन्दा पहिला सिकाउने हो। हाम्रो के छ भने हामीले नसिकाइकन चाहिँ यो गर्नु मात्रै भनेर भन्छौँ। यदि फ्लोरमा भएको सबै मान्छेहरूलाई सबै चिज आफै आउँथ्यो भने त लिडरसिपै चाहिँदैन थियो नि। सबैजना एज अ लिडर सरह नै आफ्नो आफ्नो काम गर्नुहुन्थ्यो भने हाम्रो देशमा कमी भनेको कम्युनिकेसनको ग्याप छ। कहिलेकाहीँ प्रब्लम पर्छ, प्रब्लम पर्दाखेरि हामीले राम्रो कम्युनिकेट नगर्दा बिस्तारै बिस्तारै हामी टाढा भइन्छ। जब सिनियर र जुनियर जुन पोजिसनमा हुनुहुन्छ उहाँहरू नै टाढा हुनुभयो भने कसरी काम गर्न सकिन्छ?
र तपाईँले के भनेदेखि त्यो काम गर्ने समय तालिका पनि परिवर्तन गर्नुभयो र राति काम गर्न थाल्नुभयो,
हजुर, हामीहरूले के भन्छौँ भने जस्तै हामी व्यक्तिले पनि 24 घन्टामा हामीहरू एकचोटि नुहाउने गर्छौँ, तर दिनभरि हामीहरूलाई चाहिँ पसिना आउँदाखेरि हामीले टिस्युले पुस्ने गर्छौँ। अन्तर्राष्ट्रिय विमानस्थलको भनौँ अथवा अन्यत्र ठाउँमा पनि अहिलेको अवस्था कस्तो छ भने हजुरको चाहिँ टिस्युले पुछेको जस्तो छ। किनकि जतिखेर कस्टमर आउनुहुन्छ त्यतिखेर दिउँसो काम गर्नुहुन्छ र जहाँ भिड हुन्छ त्यतिखेर काम गर्दाखेरि उहाँहरूले चाहेर पनि क्वालिटीको जब दिन सक्नु हुँदैन।
जहाँ अब भिड हुन्छ
त्यही भएर सरसफाइ भनेको यस्तो अत्यावश्यक चिज हो जसलाई चाहिँ आफ्टर our गरिनुपर्छ। जब सबै चिजहरू बन्द हुन्छ, पसलहरू पनि बन्द भइसकेपछि, रेस्टुरेन्टहरू बन्द भइसकेपछि त्यसलाई डिटेल क्लिनिङ गर्न सकिन्छ, सबै त्यो तपाईँको बाथरुमहरू धुन सकिन्छ र भोलिको लागि रेडी गरेर राख्न सकिन्छ। रेडी गरेर राखिसकेपछि भोलि दिउँसो गर्ने भनेको चाहिँ स्पोर्ट क्लिनिङ हो, फाटोफुटो क्लिनिङ, भर्खर झरेको चिजहरू टिप्ने हो।
फाटोफुट्टा टिप्ने
तर हाम्रो चाहिँ के भइदियो भने कस्टमर र हजुरको चाहिँ क्लिनिङ गर्ने हाम्रो मजदुर साथीहरू सँगै छिरेपछि कसरी क्वालिटीको जब दिन सक्नुहुन्छ? प्रब्लम त्यहाँनिर मात्रै हजुरको त्यो परिवर्तन भयो।
भनेर त्यो पनि परिवर्तन गर्नुभयो।
राति 10 बजीदेखि बिहान 5 बजीसम्म हामीहरूले काम गऱ्यौँ र आधी घन्टाको ब्रेक लिन्थ्यौँ हामीहरूले, 7.5 घन्टा प्रत्येक दिन काम गऱ्यौँ। र बिहान उहाँहरूले रिजल्ट देखिसकेपछि आफूले रातभरि गरेको कामको बिहान रिजल्ट देख्दाखेरि उहाँ यति उत्साहित हुनुहुन्थ्यो, भोलिपल्ट अझै राम्रो काम गर्नु चाहिँ उहाँहरूलाई जाँगर आउँथ्यो। यसको अर्थ के पनि हामीहरूले बुझ्यौँ भने रिजल्ट पनि देखाइनु पर्दो रहेछ।
भनेपछि यो तपाईँको कतिले भन्ने गर्छन् कि चाहिँ सुनिन्छ नि होइन, गैर आवासीय नेपालीहरूको चाहिँ बढी यहाँ चाहिँ व्यापारिक इन्ट्रेस्ट बढी हुन्छ भनेको पनि सुनिन्छ।
हजुर,
भनेपछि तपाईँको मनसाय चाहिँ यसलाई व्यापारको रूपमा अब अघि बढाउँछु भविष्यमा भन्ने हो कि होइन म समाजको सेवा गर्छु भन्ने हो?
आजको दिनसम्म मैले व्यवसाय गर्छु गर्दिनँ भनेर मैले सोचेको छैन, किनभने दुई चार पैसा मैले अस्ट्रेलियामा कमाएको छु, मलाई दुई छाक खान पुग्छ। तर के हो भने अस्ट्रेलियामा हामीहरूले सफाइ गरेको छौँ र त्यहाँ हामीले केही कन्ट्रिब्युट गरेको छौँ भने हाम्रो देश सफा हुनुपर्छ भन्ने नम्बर 1। तर त्यो सफा हजुरले गरे पनि हुन्छ, हजुरले गर्नु भएन भने म आउनु पर्ने अवस्था पनि हुनसक्छ, तर देश सफा हुनु पर्यो भन्ने चाहिँ हाम्रो बटम लाइन हो। मैले व्यापार गर्छु गर्दिनँ भन्दा पनि देश सफा हुनु चाहिँ हाम्रो प्रमुख कुरा हो।
मलाई याद छ जब म सुरु सुरुमा धेरै वर्ष अगाडि रेडियो नेपालमा समाचार पढ्न जान्थेँ, जापानिजले बनाइदिएको त्यो बिल्डिङ चिप्लेला जस्तो हुन्थ्यो।
हजुर,
आज त्यसको हरिबिजोग देख्दा आँखाबाट आँसु आउँछ, किनकि निरन्तरता पाएन।
मेन्टेन भएन त्यसलाई। हो,
सुरुवात मात्रै गरेर तपाईँको काम पुरा हुन्छ?
होइन, अवश्य हुँदैन। त्यही भएर हामीहरूले भनेका छौँ नेपाल सरकारले बेन्चमार्क बनाउनुपर्छ। यो सरसफाइ भनेको सधैँ अभियान चलाउनु पर्ने चिज होइन भन्छौँ हामीहरू। र एकचोटि चलाइसकेपछि यसलाई नेपाल सरकारले बेन्चमार्क बनायो, सरसफाइको मापदण्ड विभाग बनायो र प्रत्येक जिल्ला जिल्लामा गएर चाहिँ हामीहरूको बच्चा बच्ची जाने स्कुल कतिको सफा छ, हामीहरूको पेसेन्ट जाने चाहिँ तपाईँको अस्पताल कतिको सफा छ, रेस्टुरेन्टमा हामीहरू जान्छौँ त्यहाँको टेबल कुर्सीहरू त्यहाँको बाथरुमहरू कतिको सफा छ भन्ने चिज चाहिँ अनुगमन गरेर चाहिँ त्यहाँ हजुरको विदेशमा जस्तै स्टिकर टाँसिदिने, राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो छ भन्यो भने त पब्लिकले नै इग्नोर गर्छ नि त्यहाँ।
तपाईँले एउटा सुरुवात त गरिदिनु भयो होइन, त्यो कतिन्जेलको लागि?
हजुर, हामीलाई विश्वास छ यो आफै भइरहेको छ। तर फेरि अर्को कुरा के पनि हो भने जबसम्म देश सुन्दर बन्दैन तबसम्म हामीहरूले आफ्नो तर्फबाट एक्सन लिन छोड्दैनौँ।
त्यो तपाईँको कुनै योजना छ कि यो निरन्तरताको लागि? मैले भनेको
यो निरन्तरताको लागि यदि नेपाल सरकार र यहाँको आधिकारिक बडीहरूले चाहिँ हामीहरूलाई ल तपाईँहरू आउनुहोस्, तपाईँहरूको आवश्यकता छ भनेर भन्नुहुन्छ भने हामी कुनै पनि बेला तयार छौँ। किनकि रोजगारी सिर्जना गर्नु महत्त्वपूर्ण कुरा हो। व्यापार व्यवसायमा सबभन्दा ठुलो कुरा भनेको रोजगारी सिर्जना गर्नु हो र देशलाई सफा बनाउनु हो र नेपालको पर्यटकलाई चाहिँ 2 गुणादेखि 4 गुणा बढाउनु छ। त्यसको लागि हाम्रो आवश्यकता पर्छ भने हामी एनी टाइम रेडी छौँ।